नेपाल पत्रकार महासंघ इलामले तयार पारेको पुस्तक इलामको विमोचन गरिएको छ। मंगलबार आयोजित एक समारोहमा कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणाले पुस्तक विमोचन गर्नुभएको हो। इलामको पत्रकारिता र समग्र जिल्लाको इतिहास समेटेर जिल्ला शाखाले पुस्तक तयार पारेको हो। हामीले इलामको पत्रकारिताको इतिहास खोज्ने कार्य प्रारम्भ गरेका छौँ, महासंघका अध्यक्ष विप्लव भट्टराईले भन्नुभयो। यो पुस्तक पत्रकारिताको अनुसन्धान गर्नेहरूका लागि उपयोगी दस्तावेज बनेको छ। यहाँ समावेश भएका विषयहरू थप खोजी गर्न सकिने खालका रहेका छन्। तीन खण्डमा विभाजन गरिएको यो किताबमा 46 जना लेखकहरूले विचार समावेश गर्नुभएको छ। 262 पृष्ठ लामो किताबले इलामको पत्रकारिता जीवन्त अभिलेख उपमा दिएको छ। पुस्तकमा इलामको पत्रकारिताको इतिहास, वर्तमान अवस्था, समस्या, सम्भावना, चुनौतीका साथै जिल्ला र विभिन्न पालिकाहरूको परिचय समेटिएको अध्यक्ष भट्टराईले बताउनुभयो। पुस्तकमा खण्ड 1मा पत्रकारितासँग सम्बन्धित आलेख 30वटा, खण्ड 2मा इलामसँग सम्बन्धित 16वटा आलेख र खण्ड 3मा इलामका 10वटा पालिकाको परिचय समेटिएको छ। नेपाल पत्रकार महासंघ इलामले पहिलो पटक यो पुस्तक प्रकाशन गरेको हो। महासंघले पहिलो चरणमा 500 प्रति पुस्तक प्रकाशन गरेको हो। यस्तै पुस्तक विमोचन कार्यक्रमकै अवसर पारेर पत्रकार महासंघ इलाम शाखाको आधिकारिक वेबसाइट समेत उद्घाटन गरिएको छ। कार्यक्रममा उपस्थित अतिथिहरूलाई मायाको चिनो समेत पत्रकार महासंघले प्रदान गरेको छ।